Guys, welcome back to my channel. आज कम्प्लिट गर्ने इम्पोर्टेन्ट न्युजहरू छ। जस्तै कि चिलबिल सोबार छ होइन, फाइनली मोटो ब्लग रिगार्डिङ होइन थुप्रै कुराहरू गर्नुभएको थियो होइन, नेपाली अडियन्सलाई होइन कसरी चुतिया बनाउँछ भनेर होइन, यस रिगार्डिङ थुप्रै कुराहरू गर्नुभएको थियो। छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
केही सबैलाई थाहा भएपछि अडियन्सलाई कसरी चुतिया बनाउने भन्दा तर अडियन्सलाई थाहा छैन कि आफूलाई म चुतिया भइरहेको छु भनेर।
हो नि। हरेक मोटर भ्लगर हरेक हुँदा हो हिँड्ने मान्छे लड्छ मुजी, म मान्छु मुजी, तर हरेकचोटि हिँड्ने मान्छे लड्छ भने मुजी विलचेयरमा हिँड्नु पऱ्यो नि त त्यो मान्छे, होइन ब्रो? उसलाई हिँड्नै आउँदैन।
उसको फेरि कामै बाइक कुदाउने फेरि।
कि लट्ठी बोकेर हिँड्नु
रियलमा
बाइक भ्लगर एभ्री टाइम लडेर एक्सिडेन्ट भएकै हुन्छ हरेक एपिसोडमा यार ब्रो।
समाउँदै हिँड्नु पर्यो। अनि त्यसमा चाहिँ 1.5 लाख 2 लाख भ्युज गएको हुन्छ। ऊ नर्मली हेलमेट लाएर पसल गएकोमा केही नै आउँदैन।
तिमी आफै सोच न एउटा
ट्राफिक दाइसँग यस्तो भयो।
त्यही रियलमा मान्छेलाई डर लाग्दैन ट्राफिक देख्यो भने? रियलमा एउटा बाइक चलाउनलाई कति डर लाग्छ ट्राफिक देख्यो भने? लाइसेन्स भए पनि डर लाग्छ यसो हेऱ्यो भने।
अनि हो नि ब्रो यार,
तर भ्लगमा हेर्नु त
Coolest traffic in the world यस्तो यस्तो दिँदै होइन पुरै।
केही न केही हुँदैन।
मेरो भ्लग त हेर्नुहुन्छ होला।
यही कुरो मन पर्दो रहेछ नि त मान्छेलाई, फेरि झगडा पऱ्यो कि मन पर्ने हुँदो रहेछ।
त्यही त हो नि, तिम्रो हुने नि त्यही त, एक्सिडेन्ट भयो कि हेरिहाल्ने टक्क लगाएर।
त्यही भएर आजबाट केटाहरूले चाहिँ जतिजना मोटो भ्लगर यदि उहाँहरूले लड्नुहुन्छ भने उहाँहरूले चाहिँ समाजमा गलत इम्प्रेसन फैलाएर चाहिँ बाइक चढ्दा लड्नुपर्छ भनेको, बाइक चढ्दा लड्नु हुन्न भाइ।
तर हामी पनि अलिअलि
त्यो त टेन्सन कुरा हो।
बाइकलाई केही पनि गर्नु हुँदैन, सेफ राख्नु पऱ्यो।
सेफ राइड हान्नु पऱ्यो।
राइडर भएपछि सेफै हुनु पर्यो।
राइडर भएपछि सेफ हुनु पऱ्यो।
त्यो अनि ओभर स्पिड हानेको कुराहरू, एउटा मोटो भ्लगरले 260 हान्यो, 100 कति हान्यो भने सब बुढाहरू ऊ हालेर गोप्रो हालेर
आजकल त
उनीहरूको बाइक मलाई 125को छ, फेरि थाहा छैन उनीहरूलाई। टप स्पिड 95 भन्ने थाहा छैन उनीहरूलाई। अनि त्यस्तो कुराहरू पुरा डक्टर लेखेर यसो डर मुजीहरू, त्यही डक्टर चाहिन्छ धेरै त्यस्तो गऱ्यो भने मुजी।
एउटा कन्टेन्ट हेरेको थिएँ, हेलमेट बिना छक्काइयो ट्राफिकलाई।
आम्मा।
उसको मूर्खता होइन त यो हेलमेट बिना चलाउन? ट्राफिकले हेलमेट लगाएर चाहिँ कि लड्यो भने त्यही मान्छे भोलि लडाइ भिडियो नि हाल्छ, अनि त्यही मान्छे बिना हेलमेटको भिडियो नि हाल्छ।
त्यही त। बुढाहरूलाई त एकदम मन पर्ने क्या अब बाइक लड्यो भने।
दाइ कुल, तपाईँ त कुल रहेछ भन्ने हुन्छ नि त।
कुल बिना हेलमेट ट्राफिकलाई ल त्यो दाइले यस्तो गरिदियो टाइपको क्या ट्राफिकलाई।
खतरा हिरो तपाईँ।
अब ट्राफिकको काम त गाह्रो छ नि ब्रो यार।
कबिर सिंह मुखमा चुरोट राख्ने, चस्मा लाउने, हेलमेट बिना कबिर सिंह।
ए कबिर सिंहले त्यस्तो गरेको थियो।
इन्डियामा त हेलमेट लाउनु पर्दैन नि त।
इन्डियामा फेरि हेलमेट लाउनु पर्दैन क्या ब्रो।
चलो यस रिगार्डिङ हजुरले के भन्छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि आजको नेक्स्ट हजुर नेक्स्ट चाहिँ मिस्टर हिस्ट्री आले बार छैन फाइनली राजकुमार थापा मगरको होइन यहाँबाट ब्लग्सको कन्ट्रोभर्सीको बारेमा केही कुराहरू गर्नुभएको थियो। यस रिगार्डिङ उहाँले लास्ट हेटहरू पाउनु भएको रहेछ होइन, रिसेन्टको भ्लगमा उहाँले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अनि दुई चारजना मान्छेहरू कमेन्टमा आएर यताउता ह्यान त्यान औकात छैन एमआरबीको नाम लिने ह्यान त्यान तँ हिजो भर्खर आएर फुच्चे यताउता टाइपको कमेन्टहरू देखिरहेको थिएँ। हुन त मेरो औकात नहोला है, तर मोटो भ्लगिङ फिल्डमै भएको भएर होइन, मोटो भ्लगिङ फिल्डमै म पनि स्ट्रगल गरेर आएको भएर मोटो भ्लगिङ फिल्डकै मान्छेको नाम लिँदाखेरि सायद गलत होइन होला जस्तो लाग्छ है मलाई चाहिँ। अनि के भन्छ औकातकै कुरा हो, अब एमआरबी तेरो बाउ हो, तैँले के भन्छ एमआरबीलाई रेस्पेक्ट गर भन्ने टाइपको के भन्छ कमेन्टहरू देखिरहेको थिएँ। अब बाउ नै हो, बाउ नै हो भनौँ न, मोटो भ्लगिङ फिल्डमा त बाउ नै हो। मैले कुन सा नराम्रो केही भनिदिएको छ र भने त्यो भिडियोमा भने भिडियो पुरा हेरेर
हिस्ट्री केही क्लिपहरू बुझिहाल्नु। आजको नेक्स्ट हजुर नेक्स्ट अनिल सुनार र होइन विनोद विश्वकर्मा बार छैन फाइनली धेरै अडियन्सले के भनेको रहेछ भने होइन पसल के गर्नुभयो होइन कसको भनेर क्वेसनहरू गर्नुभएको रहेछ। यस रिगार्डिङ रिसेन्टको भ्लगमा होइन अनिल सुनारले र होइन विनोद विश्वकर्माले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नु।
त्यही त कतिजना चाहिँ सोध्नु भएको थियो नि त पसल के भयो, कसको भयो, कता गयो भनेर चाहिँ। पसल केही पनि भएको छैन, पसल जहिले पनि चलेको छ। हाम्रो अनलाइनदेखि लिएर हाम्रो यो यहीँ काउन्टरदेखि सबै चाहिँ चलिरहेको छ, हाम्रो डेली नै चलिरहेको छ। अनि हामी चाहिँ अलिकति बिजी भएको कारणले हाम्रो काठमाडौँ पोखरा अलिकति कामहरूकै कारणले धाउनु परेको भएर चाहिँ पसलमा चाहिँ हामीले टाइम दिन पाएको थिएनौँ। तर मेरो ड्याडी र मेरो दाइले चाहिँ फुल टाइम चाहिँ पसलमै दिनुहुन्छ। अनि अनलाइन पनि भइरहेको छ, जे होस् हाम्रो काउन्टरमा पनि भइरहेको छ। पसल चाहिँ कसैको केही पनि होइन, यो हाम्रै हो, विशाल हाम्रै हो पसल चाहिँ। त्यस्तो चाहिँ केही पनि भएको छैन। तपाईँहरूले अहिले पनि स्टिल अहिले पनि मजाले अर्डर गर्न सक्नुहुन्छ, अर्डर भइरहेको पनि छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यसपछि हामीले अलिकति टाइम दिन नपाएको कतिजनाको कन्फ्युजन चाहिँ थियो, पसल के भयो कसो भयो भने केही पनि भएको छैन। पसल यो हाम्रै हो, तपाईँहरूकै हो।
हजुर नेक्स्ट निशा रिचाल पर्सन फाइनली उहाँको च्यानलमा 14K subscribe complete भएको छ। फर्स्ट अफ अल उहाँले कङ्ग्रेचुलेसन भन्दै होइन उहाँले के नै भिडियो ड्रप गर्नुभएको थियो होइन, उहाँले के प्रश्न गरेको थियो भने अब रिलेसनसिप्सको बारेमा होइन यस रिगार्डिङ होइन के कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
Do you still love your ex रे? अब यस्तो यसरी उडेर जाने कुरा त होइन, तर के हो के हो थाहा छैन। भेट्यो भने माया लाउँछ, नभेट्यो भने माया लाउँदैन। अनि मेरो बडी काउन्ट रे, अभियसली 0। अनि तर आजकलको जमानामा यस्तो कुरा चाहिँ एकदमै उस भइसक्यो नि त, नर्मल भइसक्यो। तर मलाई चाहिँ नर्मल लाग्दैन। मलाई चाहिँ यस्तो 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 कुराहरू चाहिँ एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। अनि हजुरको 9 क्लासमा रिजल्ट, 9 क्लासको बेला चाहिँ हाम्रो लकडाउन थियो त्यति बेला, कोभिडको टाइम थियो। अनि त्यहाँपछि रिजल्ट खै कस्तो आयो, अनलाइन इक्जाम दिएको, मैले त रिजल्ट नै हेरेन, पास भएको थियो। 10 क्लासमा गएको। मेरो मोस्ट आस्क्ड क्वेसन भनेको चाहिँ who is your boyfriend, अनि बोयफ्रेन्डलाई भ्लगमा कहिले ल्याउने रे, अनि are you dating someone, अनि बिएफ छ कि नै हजुरको, कमिटेड र single, if then who is he रे, हे हे, रिसेन्ट रिलेसनसिप, अनि in love with someone else, someone else, no। म चाहिँ डाइरेक्ट बिहा गर्ने हो अब भोलि पर्सि। यो बोयफ्रेन्ड सोयफ्रेन्ड फ्लेक्स हानेर केही पनि हुनेवाला छैन। त्यसले चाहिँ अब इमेज खराब हुन्छ, किनभने कति बोयफ्रेन्ड फेर्दो रहेछ यसले भनेर मान्छेले भन्छ। त्यही भएर म देखाउँदिनँ बोयफ्रेन्ड पनि भ्लगमा त झन् नेभर नेभर नेभर, कहिले पनि देखाउँदिनँ म। मैले लास्ट टाइम स्टोरी हाल्ने थिएँ, तपाईँहरूले देख्नु भएको थियो होला, अनि त्यो हेरेर लप्परे भन्नु होला। अब स्टोरी त हो, 24 आवरमा डिसएपियर भइहाल्छ। तर म त्यही मान्छेसँग मात्रै हिँड्छु, त्योभन्दा अर्को मान्छेसँग चाहिँ हिँड्दिनँ।
हजुर, यसपछि शर्मा मगर बार छैन। फाइनली उहाँको च्यानलमा 100K subscribe complete भएको छ। फर्स्ट अफ अल उहाँले कङ्ग्रेचुलेसन भनिदिएँ होइन। उहाँको युट्युब जर्नी कसरी स्टार्ट भएको थियो, यस रिगार्डिङ उहाँले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
मैले मेरो युट्युबको जर्नी चाहिँ यत्तिकै ऱ्यान्डमली सुरु भयो। मैले पहिलेबाट भिडियोहरू खिचिराखेको हुन्थेँ क्यामेराबाट। मैले फर्स्ट भ्लग पनि मेरो गोप्रो 3बाट खिचेको थिएँ है, फोनबाट सुरुमा, अनि त्यसपछि एज अ भ्लग चाहिँ मैले 3बाट खिचेको थिएँ। फोनबाट ऱ्यान्डम खिचिराख्थेँ, तर सबै ग्यालेरीमा भइरहेको थियो। अनि मैले एडिट गर्थेँ, मैले अरूहरूलाई देखाउँथेँ, सबैले भन्नुहुन्थ्यो कि राम्रो गर्छ एडिट होइन, बोल्न जानेछ, गरे हुन्छ भन्नुहुन्थ्यो। कति धेरैले चाहिँ पोडकास्ट पनि गरे हुन्छ भन्नुभएको थियो, तर कहिले पनि इन्ट्रेस्ट भएन। मैले कहिले पनि युट्युब यसरी सुरु गर्छु, यात्रा यहाँसम्म पुगाउनेछु भनेर कहिले पनि त्यो सोचले म हिँडेको मान्छे होइन। यत्तिकै ऱ्यान्डमली हुन गइपुग्यो। मैले बाबाकोबाट पनि धेरै कुरा सिकेको छु होइन। सेल्फिस नभइकन अरूलाई हेल्प गऱ्यो भने चाहिँ आफूलाई राम्रो हुन्छ हुन्छ भन्ने कुरा चाहिँ मैले स्वयं यहाँ घरमै ड्याडीबाट देखेको छु। धेरै इक्जाम्पल्सहरू छ है। कुरा अझै अगाडि बढ्नुभन्दा अगाडि पानी खानै पर्ने भयो आज, म खोइ किन शब्दै आएको छैन। मैले त्यसरी नै भिडियोहरू खिचिराख्थेँ, सबैले गर गर भन्नुहुन्थ्यो। ओके हुन्छ, अपलोड गरेर हेरौँ त भनेर युट्युबहरूमा राख्न ट्राई गरेँ। अनि फर्स्टमा चाहिँ हाम्रो व्यायामशाला जिमको ओपनिङ थियो, त्यहाँ चाहिँ भिडियोग्राफरहरूले खिच्नु भएको थियो, त्यही नै राखेको थिएँ। त्यहाँ चाहिँ मेरो साथी एक्ट्रेस नम्रता श्रेष्ठ पनि मेरो साथी हुनुहुन्छ, उही आएर ओपनिङ गरिदिएको थियो जिमको है। उहाँ लगायत योगेश भट्टराई दाई आएर गरिदिनु भएको थियो। त्यो भिडियोको अलिकति हाइलाइटहरू राखेको थिएँ, त्यो हेरिदिनु भयो मान्छेहरूले। त्यसपछि यही हामी केटाहरू चाहिँ लकडाउनको बेलामा हो कि उता स्ट्यान्डअप प्याडल गर्न गएको थियो हामी। यति धेरै स्ट्यान्डअप प्याडल लिएर माथि उता गएर लकडाउन खुकुलो हुन थालेको थियो। अनि गाडी हायर गरेर हामी जान लागेको थियो कि साउजी, म, हाक्कु, लाउरे, निखिल, दियोग साथीहरू थियो। त्यतिखेर मसँग चाहिँ गोप्रो 3 थियो र फोनबाट खिच्थेँ। अनि मेरो एउटा साथी दियोग हुनुहुन्छ, उसको चाहिँ 8 थियो कि गोप्रो, अनि त्यतिखेर लेटेस्ट थियो। उसले चाहिँ खिचेको फुटेज पनि मलाई दियो, मैले त्यसरी राखेको थिएँ। जस्ट हामी गएर नर्मल राखेको थियो क्या। अब आशिषको फोटो राखेर विथ लाउरे भन्न नि मिल्थ्यो नि त त्यो बेलामा, माइन्डमा पनि थिएन कि त्यो थम्बनेल यस्तो बनाउने के गर्ने, जस्ट नर्मली साथीहरू गयो त्यसरी राखेको थिएँ। अनि घोरेपानी चाहिँ म, हाक्कु अनि प्रज्वल भन्ने साथी हुनुहुन्छ, हामी गएको थियौँ। र घोरेपानी गएको भिडियो चाहिँ कति धेरैले हेर्नुभयो कि 10,000 कतिजनाले हेर्नुभयो। सुरुमा त 5,000 कति पुग्दा ओहो 5,000 जनाले हेर्नुभयो भएको थियो। किन भन्दाखेरि भिडियो 300-400 जनाले मात्रै हेर्नुहुन्थ्यो पहिलाको, 1,000, 1100-1200, 1,500 जना म्याक्सिममले। पछि त 5,000 गर्दै गएपछि त ओहो राम्रो भयो। अनि फेरि अलि दिनपछि त 20, 25, 30, कति 40,000 कति पुगेको थियो क्या त्यो बेलामा। अनि राम्रो हुँदै गयो। अनि मलाई चाहिँ अनि यो ट्राभल भिडियोहरू गर्नुपर्छ क्या भन्ने एउटा आएको थियो कि मलाई है।
न्युज हेरिदिन्थ्यो। हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्छ। यति भन्दै बिदा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँ है।